Now we are walking to ABC North. बेनीबाट भर्खर हिँड्नु लागेको छौँ। यो चाहिँ हामी यहाँ आएर बसेको बिन्दु दाइको घरमा बिहान ब्रेकफास्ट खाएर अब गाडी आइसकेको छ। अब हामी जान लाग्यो। हामी चाहिँ सुन्तला खान जान लाग्यो। अन्नपूर्ण गाउँपालिका हो यो चाहिँ। उता चाहिँ निलगिरी हिमाल हो भनेर सुनेको थिएँ, तर हो कि होइन I don't know exactly. तर हिउँ चाहिँ एकदमै कम छ। वाउ, सुन्तला।
आफ्नै ठाउँ हो बनाएको नि त, अब किन बनाउने? ल, ल, खाजा खानु, खाजा। हो, ल, ल। खानु, खानु। खाना, खानु, खाना।
हामी चाहिँ बास्कोट भन्ने ठाउँमा आइपुग्यो भर्खर। राम्रो रहेछ है, सानो चिटिक्क परेको। हाम्रो गुरुजीले खाजा खाएर जाने रे, त्यो भएर यसो ओर्लेकै हल्का एक्सप्लोर गर्नलाई। राम्रो रहेछ ठाउँहरू, ल्यान्डस्केपहरू। आम्मामा, सल्लाहको रुखै रुख छ त्यहाँ। ऊ अझै सुवा हो रे ऊ। अनि आम्मामा, खतरा छ।
Now we are in Umkhola. गाडीमै भर्खरै आइयो। एकदमै एडभेन्चर टाइपको छ है रोड चाहिँ, अलिक गाह्रै छ। भ्यू चाहिँ दामी दामी छ है हाम्रो। अलि माथिसम्म जान्छ भन्दै हुनुहुन्थ्यो त अहिले, तर यहाँ कन्स्ट्रक्सन भइरहेको छ। सो अब हाम्रो ट्रेकिङ चाहिँ स्टार्ट अब हुन्छ। यसको बच्चाहरू चाहिँ सबै है कतिवटा? दुई, चार, चारवटा बच्चा यसको। त यसको बाउ, हँ? त यसको बाउ के सुनिरहेको? खतरा सुन्दिरहेको हाम्रो यसको चाहिँ। चारवटा बच्चा है, दामी दामी रहेछ यार बच्चाहरू पनि। सानो राम्रो है। बाउ चाहिँ यही होला, यही होला बाउ चाहिँ यसको। ए यिनीहरूको। हेलो हेलो, हाम्रो चाहिँ अब ट्रेकिङ स्टार्ट भइसकेको छ। 4 घन्टा, 4 4.5 घन्टा लाग्छ भन्नुभएको त्यहाँ बुस्कुट मेला नि त। ए त्यहाँ शान्तिखर्क खर्क भन्ने ठाउँमा पुग्नलाई हामीले चाहिँ लाग्छ होला 4.5 घन्टा जस्तो है। ल बिस्तारै जाउँ। जस अघि आउँदा आउँदा बाटोमा आउँदा आउँदा चाहिँ गर्मी भइरहेको थियो, यहाँ आएर एकदमै चिसो भएको छ है। यहाँ चाहिँ ड्याम छ है, ड्याम निलो पानी छ। निलगिरीदेखि आउने खोलाको चाहिँ यहाँ ड्याम बनाएको छ। यही हाइड्रोको कामले गर्दाखेरि होला है यहाँसम्म बाटो आएको। त्यो चाहिँ राम्रो हो है, यस्तो ठाउँमा यहाँसम्म बाटो ल्याउनु भनेको होइन, यो हाइड्रोले गर्दाखेरि हो सायद। यहाँदेखि माथि चाहिँ बाटोहरू नखनिदिनु होला, किन भन्दाखेरि अब ट्रेक गर्न आउने हो नि त, ट्रेक गर्न आएपछि ट्रेकिङको मजा लिनुपर्छ। त्यही भएर बाटो चाहिँ यहाँदेखि अगाडि नबढाइदिनु होला। त्यही नै हो है कुरा चाहिँ। भिडियो पुग्छ पुग्दैन केही छैन, बनाउने हो हिँड्ने हो होइन, मनमा लागेको कुराहरू भन्ने हो।
साइडमा खोला, निलगिरीबाट बग्दै आएको खोला छ होइन। यहाँ चाहिँ भित्रै यो ठुलो ढुङ्गाभित्रै झर्ना खसिरहेको छ क्या। डेन्जर लाउड छ साउन्ड चाहिँ। म बोलेको सुन्नु सक्यो सुन्ने छैन, कृपया कृपया माफ गर्नु होला मलाई। वाउ दामी। हामी चाहिँ यहाँ झलुङ्गे पुलमा आइसकेका छौँ। यो झलुङ्गे पुल होइन, अनि यहाँ चाहिँ हाम्रो फोटो सेसन चलिरहेको छ। म चाहिँ यहाँदेखि सानो पिक्चर भिडियो खिच्नको लागि चाहिँ ढुङ्गामा आएर बसिरहेको छु। हावा चाहिँ अति नै चलेछ है, खोलाको साउन्ड पनि एकदम ठुलो आइरहेको छ। यहाँ पछाडिपट्टि चाहिँ त्यो माथिको डाँडामा हिउँ परिरहेको छ है मजाको। अनि यहाँ चाहिँ दामी रुख रहेछ एउटा, यो झरी छ त्यो तल बाटोमा राम्रो रहेछ। जस यो रुखको नाम चाहिँ के भन्छ थाहा छैन है। हामी चाहिँ अहिले गुराँसे डाँडाबाट ओर्लिँदैछौँ। गुराँसे डाँडाको उतापट्टिको बाटो चाहिँ एकदमै उकालो है, तर त्यस्तो साह्रो गाह्रो पनि छैन। अब उकालो चढ्यो, अब ओह्रालो झर्न आँटेको, फुतफुते झर्ना पुग्न लाग्यो है। यहाँबाट 25 मिनट लाग्छ भनेर त्यहीँ लेखेको छ। अब जाऊँ फुतफुते झर्नामा गएर फुतफुते झर्नालाई हेर्नुपर्छ। अब हामी चाहिँ यो टिसपमा चिया खायो भर्खर है। अब यहाँदेखि 1 घन्टा जस्तो लाग्छ भन्नुभएको थियो हाम्रो यहाँको ब्रदरहरूले। फुतफुते झर्ना चाहिँ बबाल देखाउँदो रहेछ यहाँबाट। आमामामामा, त्यही हो फुतफुते झर्ना है। जस मिठाई बनाउनु हुँदो रहेछ ब्रदरले, अरू अरू खाजाहरू पनि पाउँछ भन्दै थियो, तर खाइएन। अब सिधै शान्ति खर्क खाना खान जाने हाम्रो प्लान छ। Now we are in फुतफुते झर्ना है त गाइजहरू। यहाँ माथि चाहिँ एउटा टिसप रहेछ है, त्यही हो है। दुईजना ब्रोहरू बसिराख्नु भएको छ। म चाहिँ तपाईँलाई फुतफुते झर्ना चाहिँ नजिकैबाट देखाउने कोसिस गर्छु है।
जाडो भएको अवस्था छ। हामी अझै पनि फुतफुते झर्नामै छौँ। आज हाम्रो बास शान्ति खर्क, जहिले नि बिर्सिन्छु यार, जहिले नि त होइन, अब फर्स्ट टाइम आएको होइन, त्यही भएर हल्का नामलाई सम्झिन अलिक गाह्रो भइरहेको छ होइन। अनि यहाँ चाहिँ हाम्रो फोटो सेसन चलिरहेको छ। अनि यो फुतफुते झर्नाको हाइटको कुरा गर्ने हो भने चाहिँ 3133 मिटर है। हो, यसरी चाहिँ तपाईँहरूले फोहोर फाल्नु चाहिँ भएन है अर्काको ठाउँमा आएर। फुतफुते झर्नादेखि देउराली आइपुग्यो। यहाँ चाहिँ दामी ओडाल रहेछ है, तर त्यहाँ चाहिँ फोहोर फालिरहेको रहेछ क्या त्यहाँ होइन। त्यो प्लास्टिकको त्यो खोलहरू हुन्छ नि, त्यो चाउचाउको बिस्कुटको त्यो खोलहरू त्यही फालेको रहेछ। यसरी फोहोर चाहिँ गर्नुहुन्न है। हामी घुम्न आएपछि अब खानेकुरा ल्याउनुपर्छ, तर जताभावी यस्तो चाहिँ फाल्नु हुँदैन है। हामी चाहिँ अहिले शान्ति खर्क आइपुगेको छौँ। यो चाहिँ किचन है शान्ति खर्कको। धेरै भएको छैन अरे, बल्ल 10 दिन भयो अरे यहाँ यस्तो टेन्टहरू बनाउनु थालेको है। यो चाहिँ हल भयो होइन, धेरैजना सुत्न मिल्छ है, लगभग 10 जनासम्म आरामले सुत्न मिल्दो रहेछ। अनि यहाँ पनि अर्को टेन्ट छ सानो है। अनि यहाँ चाहिँ 4 जनाको लागि रे। जस्ट राम्रो छ है ठाउँ चाहिँ, बास बस्नको लागि एकदम ठिक छ। अनि भोलिको हाम्रो डेस्टिनेसन भनेको चाहिँ बुस्केट मेला, यहाँदेखि 3 घन्टा भन्नुभएको थियो है यहाँको हाम्रो ब्रदरहरूले। भोलि सायद लन्च गरेर बुस्केट मेला बस्नु गइन्छ होला। हाम्रो घर चाहिँ यही हो आजको लागि। थकाइ मार्दै विश्वपुन एक मुलटाइ हाइक थोरै यतापट्टि आएको छौँ है, सुमी र म। अनि हाम्रो आजको बास गर्ने क्याम्प चाहिँ त्यहाँ छ है। हामी चाहिँ यसो थोरै भए पनि एक पल्ट हाइक गऱ्यो भने अहिले राति सुत्नलाई अनि फेरि भोलि बिहान हिँड्नलाई सजिलो हुन्छ। त्यही भएर खासै माथि त होइन है, यहाँदेखि त बाटो त्यस्तो तेर्सो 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 टाइपको छ अरे। त्यही भयो भने यसो 10-12 मिनटको लागि भयो भने हिँड्न जाऊँ भनेर आएको।
पोखा आगो नदेखाउ क्या, माथि यसो गर त। आगो त पऱ्यो नि त।
हाम्रो क्याम्पिङ। वाह, सुमी, विश्व, चन्द्र दाईलाई चाहिँ देखेको छैन।
कालो भएर।
हाम्रो क्यामेराम्यान चाहिँ जेठी दिदी, लाइटम्यान चाहिँ विनोद दाई देखेको छैन। क्याम्पिङ अब।